यज्ञप्रसाद अधिकारी कलेजमा पढाउनुहुन्थ्यो, तर 2046 सालको जनआन्दोलनमा आन्दोलन सुरु हुनुभन्दा पहिला उहाँलाई गिरफ्तार गरिएको थियो, उहाँलाई वीरगञ्ज जेलमा लगेको थियो। उहाँ गौर जेल बस्नुभयो, वीरगञ्ज जेल बस्नुभयो, काठमाडौँको भद्रगोल जेलमा बस्नुभयो। यसरी उहाँको राजनीतिको जेल यात्रा निरन्तर रह्यो र उहाँले आफ्नो जीवनमा शैक्षिक र पेसागत कुरालाई भन्दा राजनीतिक जीवन यात्रालाई उहाँले धेरै महत्त्व दिनुभयो। तर यसलाई संयोग भन्नुपर्छ, हामी त के हो भने त्यसमा कुण्ठा छैन हामीसँग, दाजीसँग पनि त्यो लेभलको कुण्ठा छैन। राजनीतिमा लाग्दै गर्दा हुने मान अपमान सबै कुरालाई सहेर राजनीतिमा निरन्तर आस्थाको लडाइँ लड्नुपर्छ भन्ने संस्कृति अन्तर्गत हामी चलिराखेका हुनाले हामीलाई दिएको संस्कार पनि त्यही हो। यो राजनीतिक यात्राको सुरुवात गर्दा मैले आज मामालाई, देवेन्द्र मामालाई स्मरण गर्न चाहन्छु। देवेन्द्र प्रसाद उपाध्याय जो दुई पटक तीन पटक शिक्षक सङ्घको अध्यक्ष हुनुभयो, मेरो कान्छो मामा हो र उहाँको राजनीतिक प्रेरणाले दाजी राजनीतिमा लाग्नुभयो र दाजीको राजनीतिक प्रेरणाले हामी राजनीतिमा लाग्यौँ। सायद त्यो एउटा के हो भने गुरु शिष्यको जस्तो श्रृङ्खला निरन्तर चलिरह्यो। आज पनि त्यो अवस्था विद्यमान छ। अनि मैले आज स्मरण गर्छु यहाँ उहाँको पारिवारिक जीवन सुखद नरहे पनि, केही उतार चढाव आए पनि अहिले पारिवारिक जीवनमा स्थिरता छ। सायद हामी आज अनुमान गर्न सक्छौँ, यो अवस्थामा भएको दाईलाई स्याहार दिने भाउजू नभएको भए राजनीति, समाजवाद, सबै वादहरू त अप्ठ्यारै परेको बेलामा त कुनै पनि वादले काम गर्दो रहेनछ। आज यो अवस्थामा, जुन अवस्थामा दाजीलाई यता पल्टाउनु, उता लानु, उता लानु पर्ने अवस्था छ, यो एउटा जीवन साथीले निर्वाह गर्नु पर्ने भूमिकालाई भुवन भाउजूले पूर्ण वफादारीका साथ, पूर्ण इमान्दारीका साथ र म अर्को शब्द पनि भन्न चाहन्छु, झिझो नमानिकन पूर्ण प्रेमका साथ उहाँले निर्वाह गर्नुभएको छ। त्यसलाई म हार्दिक सम्मान पनि गर्न चाहन्छु।